एउटा हाम्रो जुनकिरी रोधी क्लबले जहिले पनि विभिन्न फेस्टिभलहरूमा कार्यक्रमहरू गर्ने गर्छ। सोही अनुरूप चाहिँ अब न्यु इयरमा पनि एउटा कार्यक्रम गरौँ भन्ने एउटा व्यावसायिक उद्देश्य पनि भयो हाम्रो एउटा रोधी घरको तर्फबाट हेर्दाखेरि। र यो सँगसँगै अब विभिन्न कलाकारहरूलाई बोलाएर यहाँ सम्मान गर्ने उद्देश्य पनि छ होइन। र विभिन्न पाहुनाहरूसँग जो अब वर्षभरि कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, उहाँलाई फेरि एकचोटि जमघट गरेर सबैजनालाई शुभकामना आदान प्रदान गरौँ भन्ने उद्देश्य नै हो खास गरेर। र कलाकारलाई सम्मान र विशेष गरी पाहुनाहरूलाई प्रोत्साहन गर्ने र विशेष गरी छुटको पनि एउटा वातावरण मिलाएर चाहिँ एउटा कला संस्कृति जगेर्ना गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन। अहिलेको तत्कालको उद्देश्य भन्नुपर्दाखेरि चाहिँ यो अब नयाँ वर्षलाई सेलिब्रेसन गरौँ भन्ने पनि हो र सम्मान गरौँ कलाकारहरूलाई भन्ने नै हो। स्टाफहरू कर्मचारीहरूको कुरा गर्नुपर्दाखेरि पनि अब कति अलिकति साइडतिर व्यवसाय गऱ्यो भने अलिकति कम स्टाफ राखे पनि हुन्छ होइन कर्मचारीहरू भने, यहाँ गर्दाखेरि चाहिँ अलिकति धेरैको सङ्ख्यामा कर्मचारीहरूको पनि आवश्यक पर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि अलिकति चुनौती छ, गाह्रो पनि छ, तर पनि अब हामीले सबै कुराहरूलाई मिलाएर होइन, हामीले विभिन्न किसिमका तरिकाहरू अपनाएर टेक्निकहरू लगाएर व्यवसाय गरिरहेको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म त्यस्तो अप्ठ्यारो परिसकेको छैन। हामीले अलिकति तयारी गरेर नृत्यहरूलाई पनि अलिकति मौलिक नृत्यहरूलाई पहिले नै तयारी गरेर प्रस्तुत गर्ने गर्छौँ। त्यो हिसाबले गर्दाखेरि पाहुनाहरूले अलिकति नयाँपन पनि पाउनुहुनेछ प्रस्तुतिहरूमा। अतिथि कलाकारहरूले आफ्नो पर्फर्मेन्स दिनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि उहाँले कति कलाकारहरूलाई टिकट काटेर हेर्नुपर्ने कलाकारलाई यहाँ फ्रीमा खाएकै भरमा डिस्काउन्ट पाएर होइन मजाले हेर्न भेट्न पाउनुहुन्छ। त्यो पनि पाहुनाहरूको लागि एकदमै सुविधाको कुरा छ। त्यो हिसाबले गर्दाखेरि यतिखेर चाहिँ कार्यक्रमको हिसाबले पनि एकदमै उत्कृष्ट कार्यक्रम हेर्न पाउनुहुन्छ र पहिलाको तुलनामा सस्तो प्राइसमै हेर्न पाउनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि पाहुनाहरूलाई चाहिँ एकदमै यति बेला सहुलियत छ भन्न चाहन्छु। रोधी घर भन्ने बित्तिकै त्यहाँ उत्ताउलोपनहरू देखिनु हुँदैन होइन, हाम्रोमा छँदा पनि छैन त्यो। हामीले त अलिकति अब नेपाल भन्ने बित्तिकै विभिन्न बहुभाषिक देश पनि हो यो होइन। यहाँ संस्कृतिको हिसाबले पनि विभिन्न किसिमका संस्कारहरू, संस्कृतिहरू, चालचलनहरू भेटिन्छ। त्यो हिसाबले गर्दा रोधी घरले भनेको त्यो मौलिकपनलाई जोगाइराख्ने एउटा काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो हिसाबले गर्दा कहिले हामीले झ्याउरे नाचिरहेको हुन्छौँ, कहिले सालेजो नाचिरहेको हुन्छौँ, कहिले कौडा नाचिरहेको हुन्छौँ होइन। जे नेपाली कला संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्दै कसरी मनोरञ्जन दिने भन्ने कुरामै हामीले ध्यान दिएको हुन्छौँ। त्यो हिसाबले गर्दा हरेक नेपालीलाई आफ्नो कला संस्कृति मनपर्ने भएको कारणले गर्दाखेरि यहाँ मजाले आफ्नो होल फ्यामिली आएर रमाइलो गरिराख्नु भएको हुन्छ। त्यो वातावरण एकदमै राम्रो छ। चुनौतीको कुराहरू गर्दाखेरि अलिकति चुनौती त छ नै होइन, सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ। अब कर्मचारीहरूलाई पनि बेलैमा स्यालेरी दिनुपर्ने हुन्छ, तलब दिनुपर्ने हुन्छ। र पहिलाको हिसाबमा चाहिँ अलिकति व्यवसायको स्तर नेपालको राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि पनि होस् अथवा आर्थिक मन्दीका कारणले गर्दाखेरि होस्, यहाँ अलिकति पहिला जस्तो सहज वातावरण र पहिला जस्तो पाहुनाहरू अलिकति धेरै खर्च गर्ने आउने अथवा आएर पनि अब अलिकति खर्च गर्न हिचकिचाउने अहिलेको अवस्था छ। यो हिसाबमा झन् अलिकति चुनौती त बढिरहेकै छ, तर पनि हामीले हार मानेका छैनौँ। जसरी हुन्छ हामीले हाम्रो व्यवसायलाई अगाडि बढाइरहेका छौँ। चुनौतीका हुँदा हुँदै पनि हामीले चुनौतीका बावजुद पनि सङ्घर्ष गरेर सबै टिमवर्क गरेर सबै हाम्रो कलाकारको होल युनिट मिलेर अगाडि बढिरहेका छौँ।
जुनकिरी रोधी क्लब दरबार मार्गका सञ्चालक, मोडल, गायक शंकर क्षेत्रीसँग हामी आज कुराकानी गरिरहेका छौँ र विशेष गरी नयाँ वर्ष जुनकिरी दोहोरी धमाका एवं सम्मान कार्यक्रम 2082 र देशकै चर्चित कलाकारहरूको साथमा यही चैत्र 27 देखि 31 गतेसम्म चाहिँ जुनकिरी रोधी क्लब दरबार मार्गले यसको आयोजना गर्यो र देशका चर्चित प्रख्यात कलाकारहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ र एकदमै राम्रो रमाइलो वातावरण छ। यसैको सिलसिलामा हामी पनि यहाँ जुनकिरी रोधी क्लबमा पुग्यौँ र त्यसपछि उहाँसँगको अहिलेको यसको यो कार्यक्रमको महत्त्व अनि के कस्ता प्रस्तुतिहरू छन्, यो अहिले रोधी क्लब चलाइरहँदाखेरि चाहिँ केही त्यस्ता चुनौतीहरू, यो आर्थिक मन्दीका चुनौतीहरू लगायतका विषयमा चाहिँ कुराकानी गर्दैछौँ। शंकर सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धन्यवाद।
शंकर सर, यो तपाईँको सबैभन्दा पहिला मैले कार्यक्रम कहाँबाट सुरु गरेँ भने यो जुनकिरी दोहोरी धमाका एवं सम्मान कार्यक्रम 2082 को चाहिँ तपाईँले आयोजना गर्नुभएछ होइन?
हजुर।
यसको मुख्य उद्देश्य, यो आयोजना गर्नुको कारण के हो, यतैबाट सुरु गरौँ।
अब यसको मुख्य उद्देश्यहरू भन्नुपर्दाखेरि दुई तिन किसिमका उद्देश्यहरू छन्। एउटा हाम्रो जुनकिरी रोधी क्लबले जहिले पनि विभिन्न फेस्टिभलहरूमा कार्यक्रमहरू गर्ने गर्छ। सोही अनुरूप चाहिँ अब न्यु इयरमा पनि एउटा कार्यक्रम गरौँ भन्ने एउटा व्यावसायिक उद्देश्य पनि भयो हाम्रो एउटा रोधी घरको तर्फबाट हेर्दाखेरि। र यो सँगसँगै अब विभिन्न कलाकारहरूलाई बोलाएर यहाँ सम्मान गर्ने उद्देश्य पनि छ होइन। र विभिन्न पाहुनाहरूसँग जो अब वर्षभरि कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, उहाँलाई फेरि एकचोटि जमघट गरेर सबैजनालाई शुभकामना आदान प्रदान गरौँ भन्ने उद्देश्य नै हो खास गरेर। र कलाकारलाई सम्मान र विशेष गरी पाहुनाहरूलाई प्रोत्साहन गर्ने र विशेष गरी छुटको पनि एउटा वातावरण मिलाएर चाहिँ एउटा कला संस्कृति जगेर्ना गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन। अहिलेको तत्कालको उद्देश्य भन्नुपर्दाखेरि चाहिँ यो अब नयाँ वर्षलाई सेलिब्रेसन गरौँ भन्ने पनि हो र सम्मान गरौँ कलाकारहरूलाई भन्ने नै हो।
जस्तो अब यो हामीले हेर्दाखेरि त यो त दरबार मार्गको मुटुमै रहेछ यो जुनकिरी रोधी घर के अरे क्लब होइन।
हजुर हजुर
अब तपाईँ चाहिँ एउटा कलाकारको हिसाबले पनि, कलाकार भएकै नाताले पनि कलाकार र स्रष्टाहरूलाई तपाईँले चिन्नु भएको छ होइन, त्यो भावना तपाईँसँग छ, त्यो कुरा तपाईँले बुझ्नुहुन्छ।
हजुर।
तर अब अहिलेको यो अवस्थामा चाहिँ जस्तो यही स्थानमा तपाईँले जुनकिरी रोधी घर क्लब दरबार मार्गमा यो चलाइरहँदाखेरि होइन, कतिको सजिलो, कतिको चुनौती र सबैलाई मिलाएर लैजानका निम्ति होइन, एउटा कलाकारका लागि चाहिँ यो व्यवसाय चाहिँ कतिको गाह्रो र कतिको सजिलो रहेछ?
अब व्यवसायको जुन पनि काम गर्दाखेरि गाह्रो साह्रो अलि सजिलो गाह्रो पिरो यताउता सबै हुने गर्छ। अब हाम्रो यो व्यवसायको कुरा गर्नुपर्दाखेरि चाहिँ एक त अब नेपालकै सर्वाधिक महँगो ठाउँ दरबार मार्ग होइन भन्ने बित्तिकै यहाँ अब अलिकति गाह्रै छ। अन्य क्षेत्रमा व्यवसाय गर्नु र दरबार मार्गमा व्यवसाय गर्न चुनौती पनि छ होइन। यहाँ अब तपाईँको रेन्ट महँगो हुन्छ, अब यहाँ फेरि अब अलिकति म्यानेजमेन्ट पनि त्यस्तै स्ट्रङली गर्नुपर्छ। यहाँ भनेको अलिकति राम्रै लेभलका मान्छेहरू आउनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि अब काम चलाउ गरेर हुँदैन। त्यो हिसाबले गर्दाखेरि कम्पनी व्यवस्थापनमा पनि धेरै खर्चहरू लाग्ने हुन्छ। त्यसै गरेर अब स्टाफहरू कर्मचारीहरूको कुरा गर्नुपर्दाखेरि पनि अब कति अलिकति साइडतिर व्यवसाय गर्यो भने अलिकति कम स्टाफ राखे पनि हुन्छ होइन कर्मचारीहरू भने, यहाँ गर्दाखेरि चाहिँ अलिकति धेरैको सङ्ख्यामा कर्मचारीहरूको पनि आवश्यक पर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि अलिकति चुनौती छ, गाह्रो पनि छ। तर पनि अब हामीले सबै कुराहरूलाई मिलाएर होइन, हामीले विभिन्न किसिमका तरिकाहरू अपनाएर टेक्निकहरू लगाएर व्यवसाय गरिरहेको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म त्यस्तो अप्ठ्यारो परिसकेको छैन। सबैको साथ सपोर्ट माया, हाम्रो मिडियाकर्मी साथीहरूको पनि माया सद्भाव सपोर्ट पाइरहेका छौँ। विभिन्न कलाकारहरू स्रष्टाहरूको पनि हामीले ल आइदिनुपर्छ है, गाइदिनुपर्छ भनेपछि यति उति केही डिमान्ड नगरेर आइदिनुहुन्छ, गाइदिनुहुन्छ, आफ्नो प्रस्तुति दिनुहुन्छ। त्यो हिसाबले गर्दा सबैको सपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले मजाले नै गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
कसलाई बोलाउनु भयो जुनकिरी दोहोरी धमाका सम्मान कार्यक्रममा चाहिँ कलाकारहरू आउनुभयो धेरै?
धेरै कलाकार आइसक्नु भएको छ भने धेरै कलाकार आउन पनि बाँकी छ होइन। भर्खर 2 दिन कार्यक्रम भइसक्यो भने अब तेस्रो दिन हो आज। यो अवधिमा चाहिँ हामीले अब हाम्रो दोहोरी च्याम्पियनमा सेकेन्ड हुन सफल हाम्रो बालचन्द्रजी आउनुभयो होइन पहिलो दिनमा। त्यस्तै गरेर हाम्रो अब काठे गायिका तथा सबै खाले गीतहरू गाउने प्रतिभा सापकोटाहरू आउनुभयो, सुषमा साई ठकुरी आउनुभयो। अब आज हाम्रो मिना बुढाथोकी दोहोरी च्याम्पियन जसले जितिसक्नु भएको छ प्रकाश पराजुली लगायतका कलाकारहरू आउँदै हुनुहुन्छ। त्यस्तै इन्द्रेणीको सञ्चालक कृष्ण कणेल दाई पनि आउँदै हुनुहुन्छ। र पछिल्लो समयको केही अलिकति चर्चित अनुहारहरू इप्सल सन्ज्यालहरू भयो होइन, सँगै हाम्रो अन्जु विश्वकर्मा लगायतका धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। अब सबैको नाम भन्दाखेरि लिस्ट अलिक लामै हुनसक्छ।
एउटा कुरा जस्तो अब तपाईँले चाहिँ यो अवसरमा यो करिब करिब मलाई लाग्दैछ 27देखि 31 भनिसके पछाडि यो 3-4 दिनको पेरिफेरीमा चाहिँ तपाईँको यो जुनकिरी रोधी क्लबको त्यस्तो अफरहरू होइन, जस्तो ग्राहकहरूलाई चाहिँ आकर्षित गर्ने कुराहरू, उहाँहरूलाई सम्मान गर्ने कुराहरू, सन्तुष्टि गर्ने कुराहरू के त्यस्तो छ प्याकेजहरू?
हजुर हजुर, एकदमै छ। हामीले पाहुनालाई पनि यो समयमा सम्मान गरिरहेका छौँ होइन। अब आउनुहुन्छ, वर्षभरि आउनुहुन्छ, खानुहुन्छ, जानुहुन्छ, त्यति बेला खासै मतलब हुँदैन। तर यो कार्यक्रमको अवधिमा चाहिँ एउटा पाहुनाले सत्कार पाउनुहुन्छ, विशेष गरी सत्कार त त्यसो त जहिले पनि पाउनुहुन्छ, तर यति बेला चाहिँ हामी उहाँलाई खादा लगाएर प्रमाणपत्र दिएर कति पाहुनाहरूलाई सम्मान पनि गरिरहेका छौँ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ अघि पछि भन्दा यति बेला हामीले छुटको व्यवस्था गरेका छौँ। 20% डिस्काउन्ट पाउनुहुनेछ उहाँहरूले। बिल जुन डिस्काउन्ट अहिलेको यो अवस्थामा निकै राम्रो डिस्काउन्ट हो रेस्टुरेन्टको हिसाबमा हेर्ने हो भने होइन। त्यो हिसाबले गर्दाखेरि त्यो पनि भयो। र अन्य अघि पछि हामीले खासै तयारी नगरेर हामी आफ्नो रेगुलर कार्यक्रमहरू भइरहेको हुन्छ भने यो बेलामा चाहिँ हामीले अलिकति तयारी गरेर नृत्यहरूलाई पनि अलिकति मौलिक नृत्यहरूलाई पहिले नै तयारी गरेर प्रस्तुत गर्ने गर्छौँ। त्यो हिसाबले गर्दाखेरि पाहुनाहरूले अलिकति नयाँपन पनि पाउनुहुनेछ प्रस्तुतिहरूमा। अतिथि कलाकारहरूले आफ्नो पर्फर्मेन्स दिनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँले कति कलाकारहरूलाई टिकट काटेर हेर्नुपर्ने कलाकारलाई यहाँ फ्रीमा खाएकै भरमा डिस्काउन्ट पाएर होइन मजाले हेर्न भेट्न पाउनुहुन्छ। त्यो पनि पाहुनाहरूको लागि एकदमै सुविधाको कुरा छ। त्यो हिसाबले गर्दाखेरि यतिखेर चाहिँ कार्यक्रमको हिसाबले पनि एकदमै उत्कृष्ट कार्यक्रम हेर्न पाउनुहुन्छ र पहिलाको तुलनामा सस्तो प्राइसमै हेर्न पाउनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि पाहुनाहरूलाई चाहिँ एकदमै यति बेला सहुलियत छ भन्न चाहन्छु।
अरू दोहोरी साँझ वा रोधी क्लब र यो जुनकिरी रोधी क्लबमा चाहिँ भिन्नता एक त तपाईँले भनिहाल्नुभयो एकदमै महँगो ठाउँमा चाहिँ होइन, दरबार मार्गको मुटुमा छ यो अवस्थित छ।
हजुर
तर मानिसलाई लाग्न सक्ला बाहिरबाट हेर्दाखेरि ओहो दरबार मार्ग भने आफै महँगो एरिया, फेरि जुनकिरीमा जाँदाखेरि झन् महँगो हुन्छ कि भन्ने खालको मेन्टालिटी पनि पर्ला होइन। त्यो कुरा पक्कै पनि तपाईँले चाहिँ त्यो किसिमको कस्ट एकदमै हाइली त राख्नु भएको छैन, हामी पनि आइरहेको छौँ यहाँ होइन।
हजुर हजुर, हो।
तर यो यसको विशेषता के छ तपाईँको यो रोधी क्लबको अरूको तुलनामा आफ्नो विशेषता चाहिँ?
पक्कै पनि हाम्रो अलिकति के विशेषता छ भने अब प्राइसको कुरा गरौँ सुरुमा। प्राइस भनेको लगभग सबै दोहोरीमा उस्तै उस्तै हो, तर कति दोहोरीहरू हाम्रो दोहोरीभन्दा महँगो दोहोरीहरू पनि छन् जुन यही एरियामा पनि होइन। तर हामीले चाहिँ एउटा रिजनेबल प्राइस राख्दा राख्दै पनि अझ डिस्काउन्टको पनि व्यवस्था गरिरहेका छौँ होइन। त्यो एउटा विशेषता भयो। हामीले अलिकति पाहुनाहरूलाई अब चेपेरै बिल लिनुपर्छ, बढी बढी बिल गराउनुपर्छ भन्ने हाम्रो मानसिकता छैन। आफ्नो हिसाबले पारिवारिक वातावरणमा आएर उहाँहरूले मजाले आफूलाई मन लागेका कुराहरू खाँदै मनोरञ्जन लिन सक्नुहुन्छ। एउटा त्यो भयो। मनोरञ्जन त सबै दोहोरीहरूमा लिइन्छ होइन, तर यहाँ चाहिँ अलिकति विशेष कलाकारहरूको उपस्थिति भइरहेको छ बेला बेलामा। त्यो हिसाबले गर्दाखेरि पनि अन्यत्रभन्दा अलिकति केही विशेष प्रस्तुतिहरू यहाँ हेर्न पाइने भयो, अलिकति सहुलियतका कुराहरू आए होइन। त्यो हिसाबले गर्दाखेरि अन्तभन्दा यहाँ सहज हुन्छ पाहुनाहरूलाई पनि, त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ राम्रो छ भन्न चाहन्छु।
जस्तो सर दोहोरी भन्दाखेरि जस्तो हामीले चाहिँ भनौँ न त्यो केही ठट्यौली भाकामा हाम्रो मौलिक परम्परा संस्कृतिलाई बचाएर गाइने गीतहरू हुन् होइन।
हजुर हजुर,
पछिल्लो समय यसको उतार चढाव चाहिँ बढ्दो नै छ, तर फ्यामिलियर हिसाबले एउटा पारिवारिक हिसाबले चाहिँ परिवारको व्यक्तिहरू आएर आमा बुवा छोराछोरी सँगै भनौँ न एउटा प्याकेजमा आएर हेर्न सक्ने वातावरण छ कि छैन जुनकिरीमा चाहिँ?
एकदमै छ। त्यो कस्तो भने हामीले रोधी घर भन्ने बित्तिकै त्यहाँ उत्ताउलोपनहरू देखिनु हुँदैन होइन, हाम्रोमा छँदा पनि छैन त्यो। हामीले त अलिकति अब नेपाल भन्ने बित्तिकै विभिन्न बहुभाषिक देश पनि हो यो होइन। यहाँ संस्कृतिको हिसाबले पनि विभिन्न किसिमका संस्कारहरू, संस्कृतिहरू, चालचलनहरू भेटिन्छ। त्यो हिसाबले गर्दा रोधी घरले भनेको त्यो मौलिकपनलाई जोगाइराख्ने एउटा काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो हिसाबले गर्दा कहिले हामीले झ्याउरे नाचिरहेको हुन्छौँ, कहिले सालेजो नाचिरहेको हुन्छौँ, कहिले कौडा नाचिरहेको हुन्छौँ होइन। जे होस् नेपाली कला संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्दै कसरी मनोरञ्जन दिने भन्ने कुरामै हामीले ध्यान दिएको हुन्छ। त्यो हिसाबले गर्दा हरेक नेपालीलाई आफ्नो कला संस्कृति मनपर्ने भएको कारणले गर्दाखेरि यहाँ मजाले आफ्नो होल फ्यामिली आएर रमाइलो गरिराख्नु भएको हुन्छ। त्यो वातावरण एकदमै राम्रो छ।
अब अहिले अलिकति मैले अघि छुन मात्रै खोजेको थिएँ, जस्तो हामीले चाहिँ 2072 सालको भूकम्पले चाहिँ थिलथिलियो मुलुक होइन, त्यसपछि चाहिँ कोरोनाले चाहिँ त्यत्तिकै थिलथिलियो, त्यसपछि व्यापार व्यवसाय कतिपय रूपमा चाहिँ टुलेट लेखेका धेरै सटरहरू भेटिन्थे यही दरबार मार्ग एरियामा, पुतली सडक एरियामा होइन।
हजुर,
तपाईँले कतिको चुनौती बेहोरिरहनु भएको छ अहिले चाहिँ?
एकदमै हामीले पनि लगभग व्यवसाय सुरु गरेको केही समयमै कोरोनाले लकडाउन गरायो। त्यति बेला अब भाडा मात्रै तिर्नु पऱ्यो, व्यवसाय त्यति राम्रो भएन। तर पनि हामीले नआत्तिएर जसरी हुन्छ सङ्घर्ष गरिराख्यौँ र आज यतिका वर्षसम्म हामीले व्यवसाय गरिरहेका छौँ।
कति वर्ष भयो तपाईँ यो चलिआएको?
यो दोहोरी चाहिँ चलेको लगभग 15-16 वर्ष भइसक्यो, तर हामीले चलाउन लागेको 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर, 7 वर्ष भइसक्यो, अहिलेसम्म अब राम्रै छैन। चुनौतीको कुराहरू गर्दाखेरि अलिकति चुनौती त छ नै होइन, सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ। अब कर्मचारीहरूलाई पनि बेलैमा स्यालेरी दिनुपर्ने हुन्छ, तलब दिनुपर्ने हुन्छ। तर पहिलाको हिसाबमा चाहिँ अलिकति व्यवसायको स्तर नेपालको राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि पनि होस् अथवा आर्थिक मन्दीका कारणले गर्दाखेरि होस्, यहाँ अलिकति पहिला जस्तो सहज वातावरण र पहिला जस्तो पाहुनाहरू अलिकति धेरै खर्च गर्ने आउने अथवा आएर पनि अब अलिकति खर्च गर्न हिचकिचाउने अहिलेको अवस्था छ। यो हिसाबमा झन् अलिकति चुनौती त बढिरहेकै छ, तर पनि हामीले हार मानेका छैनौँ। जसरी हुन्छ हामीले हाम्रो व्यवसायलाई अगाडि बढाइरहेका छौँ। चुनौतीका हुँदा हुँदै पनि हामीले चुनौतीका बावजुद पनि सङ्घर्ष गरेर सबै टिमवर्क गरेर सबै हाम्रो कलाकारको होल युनिट मिलेर अगाडि बढिरहेका छौँ। चुनौती हुँदाहुँदै पनि सहजताका साथ अगाडि बढिरहेका छौँ।
जस्तो यो एरिया भनेको सन्तोषजी, अब यो एरिया भनेको चाहिँ शंकर सर के अरे नेपाली आन्तरिक पर्यटक मात्र नभएर होइन बाह्य पर्यटकको पनि चहल पहल हुने ठाउँ हो।
हजुर,
आउँछन् बाह्य पर्यटकहरू पनि प्रवेश गर्नुहुन्छ दोहोरीमा?
आउनुहुन्छ धेरै जसो त हाम्रो आन्तरिक पर्यटकहरू नै आउनुहुन्छ, नेपालीहरू नै आउनुहुन्छ र कहिले कसै विदेशी पाहुनाहरू पनि आउनुहुन्छ होइन। फेरि दरबार मार्ग एरियामा अब खासै धेरै होटलहरूको त्यस्तो बस्ने व्यवस्था त छैन। यहाँ भनेको रमाइलो गर्न आउनुहुन्छ धेरै जसो मान्छेहरू, यसो ठमेलमा विदेशी पर्यटकहरू हुनुहुन्छ, तर पनि यहाँ पनि आइराख्नुहुन्छ, बेला बेलामा आउनुहुन्छ। हामीले मजाले नेपाली गीत सङ्गीतमा उहाँलाई नचाहेर नै पठाउँछौँ, आउनुहुन्छ बेला बेलामा।
जस्तो अब यो नेपाली लोक क्षेत्रलाई पनि तपाईँले माया गर्नुभएको छ, तपाईँ चाहिँ कलाकार पनि हो, मोडल पनि हो, धेरैको मनमुटुमा बस्न सफल पनि हो, तपाईँलाई नचिन्ने प्राय कम छ होइन, चिन्नुहुन्छ, तपाईँको अनुहार देखिसके पछाडि धेरैले चिन्छन्।
हजुर,
नेपाली लोक कला क्षेत्रको बारेमा र लोक संस्कृतिको बारेमा चाहिँ के भन्नुहुन्छ? आज हामी कुन लेभलमा पुगेका छौँ, कुन अवस्थामा पुगेका छौँ?
अब यसलाई विभिन्न पक्षबाट विश्लेषण गरिनुपर्छ होइन। अब अहिलेको अवस्था, नेपाली लोक संस्कृतिको अवस्थाको बारेमा भन्नुपर्दाखेरि चाहिँ टेक्निकल्ली अलिकति हामी अगाडि पुगेका छौँ होइन। पहिला जस्तो अब क्यासेटमा गीत रेकर्ड गरेर त अझ पहिला पहिला त लाइभ बजाइन्थ्यो अरे के के गरिन्थ्यो भन्नुहुन्छ, त्यो त हामीले सुनेको कुरा मात्रै हो होइन। यस टेक्निकली चाहिँ अलिक सजिलो छ, सहजता छ, अलिकति एक्सपेन्सिभ चाहिँ भएको छ पहिलाको तुलनामा। अब टेक्निकल्ली अलिकति विकास भइसकेपछि त्यो खर्चहरू चाहिँ अलिकति बढी छ, खर्चहरू बढी छ। त्यसपछि अलिकति राम्रो गर्ने मान्छेहरूलाई फेरि राम्रो अवसरहरू पनि छ यति बेला। अब लोक
त्यो श्रोता दर्शकको मन चाहिँ कतातर्फ जान्छ बढी? यो चाहिँ अहिलेका आएका ती उच्छृङ्खल उटपट्याङ टाइपका होइन, अलिकति कम्मरै हल्लाउने, शरीरै हल्लाउने खालका गीतहरूमा बढी जान्छ कि होइन त्यो लोक कला संस्कृतिको जगेर्ना र पुराना भाकाहरू पनि सुन्नुपर्छ भन्ने खालको चाहिँ हुन्छ?
मलाई के लाग्छ भने प्रत्येक नेपालीले आफ्नै कलालाई माया गर्नुहुन्छ, आफ्नै संस्कृतिलाई माया गर्नुहुन्छ होइन। त्यो हिसाबले गर्दा त्यो आफ्नो रगत रगतमा छ, आफ्नो संस्कृति, आफ्नो कला होइन, आफ्नो जुन मौलिकपन छ त्यो सबैले माया गर्नुहुन्छ। उच्छृङ्खल भनेको क्षणिक हुन्छ, त्यो चाहिँ एकछिन हेर्दाखेरि हाहा गर्नुहुन्छ, रमाइलो मान्नुहुन्छ, तर त्यो खासै त्यसले मान्छेहरूको मनलाई छुन्छ जस्तो मलाई लाग्दैन, जति हाम्रो नेपाली कला संस्कृतिले छुन्छ। र समग्रमा भन्नुपर्दाखेरि नेपाली कला संस्कृति हाम्रो मौलिकपनले नै सबैलाई छुन्छ र त्यसैमा इन्जोय गरेको देखिरहेको हुन्छु म चाहिँ।
अब जाँदा जाँदा एउटा कुरा के भनिदिनुहोस् भने यो भिडियो हाम्रो यो सन्देशलाई, तपाईँको यो अन्तर्वार्तालाई भर्खरै मात्र हेर्नु भएको छ कसै दर्शकले भने दरबारमार्गको ठ्याक्कै हाम्रो लोकेसन भनौँ त, यो कुन एरियाबाट आउँदा अलिक बेटर हुन्छ यो लोकेसनमा आइपुग्नलाई?
यो ठ्याक्कै दरबार मार्ग भनेर सम्झिनु पऱ्यो पहिला होइन। दरबार मार्ग आइसकेपछि अब यहाँ अब I club छ, हाम्रो यो बिल्डिङमा धेरै क्लबै क्लब छ, दोहोरीहरू छ होइन। I club भएको बिल्डिङको फर्स्ट फ्लोरमा जुनकिरी रोधी क्लब भनेपछि सबभन्दा सजिलो भयो। र अब अहिले त पठाओ इनड्राइभको जमाना पनि छ, पठाओ इनड्राइभमा पनि तपाईँहरूले जुनकिरी रोधी क्लब भनेर हाल्नुभयो भने ठ्याक्कै लोकेसन देखाउँछ। त्यो हिसाबले यहाँ आउनको लागि त्यस्तो समस्या छैन।
हल्का अलिकति भन्न मिल्ने जति चाहिँ हामीले कति कस्तो किसिमको सब्सिडी दिन्छौँ, पहिलो आएको ग्राहक, दोस्रो आएको, तेस्रो आएको आइरहने, त्यस्तो केही छ हाम्रो क्याटेगोराइज छ?
हाम्रो त्यस्तो केही पनि छैन। जो जो आउनुहुन्छ, जो निरन्तर आउनुहुन्छ, त्यो उहाँहरूसँग अलिकति निकटपन हुने कुरा त भइ नै हाल्यो होइन। तर नआए पनि पहिलोचोटि आउने पाहुनाहरूलाई पनि हामीले हाम्रो कला संस्कृतिबाट, हाम्रो कार्यक्रमबाट सन्तुष्ट पार्ने कुरा छ। र उहाँहरूलाई अब हामीले यहाँ किचनमा बन्ने आइटमहरू पनि एकदम स्वादिष्ट नेपाली परिकारहरू धेरै हुन्छन् होइन।
के के खुवाउनुहुन्छ यहाँ चाहिँ?
अब यहाँ सबै पाउँछ, नेवारी आइटमहरूदेखि लिएर होइन, अलिकति विदेशी आइटमहरूदेखि लिएर सबै खालका पाइन्छ। जस अब त्यसको लागि मेनु नै हेर्नुपर्छ। जस पाहुनाहरूलाई चाहिने कुराहरू, यसो ड्रिङ्क्स गर्दा चाहिने स्न्याक्सहरू सबै बन्छ भन्न चाहन्छु। खाना, नेपाली खाना, थकाली खाना, तपाईँहरूले जस्तो डिमान्ड गर्नुहुन्छ त्यस्तै खालको खानाहरू बन्छ यहाँ चाहिँ।
अब आउँदैछ नयाँ वर्ष 2082 होइन, आफ्ना शुभचिन्तकहरूलाई, दर्शकहरूलाई, तपाईँका चाहिँ ग्राहकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिम?
हजुर, पक्कै पनि सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई के भन्न चाहन्छु भने देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँहरूको मायाले गर्दा जुनकिरी जुनकिरीमय भइरहेको छ। विगत 15-16 वर्षदेखि जुनकिरीले धेरै कलाकारहरू उत्पादन पनि गरिसकेको छ होइन। यहाँबाट उत्पादित कलाकारहरू अहिले देश विदेशमा घुमिरहनु भएको छ, निकै राम्रो प्रगति गरिरहेको देखिरहेका छौँ। यो त्यो सबै यहाँको मायाले गर्दाखेरि यो हुन सक्सेस भएको हो होइन, सफल भएको हो। तसर्थ आइदिनुहोस्, सर्वप्रथम त जुनकिरी रोधी क्लबमा आइदिनुहोस्, मजाले तपाईँहरूलाई सेवा गर्ने मौका दिनुहोस् भन्न चाहन्छु। र म एज अ कलाकार भएको हिसाबले गर्दाखेरि बेला बेलामा आउने मेरा गीतहरूलाई मन पराइदिइरहनु भएको छ, यसै गरी माया गरिदिनुहोस् होइन। तपाईँहरूको साथ सपोर्ट बिना हामी अपुरा छौँ, अधुरा छौँ। तपाईँहरूको माया सद्भाव जहिले पनि यसै गरी दिइराख्नुहोस् भन्न चाहन्छु।
जाँदा जाँदै यहाँलाई र जुनकिरी रोधी क्लब दरबार मार्गलाई पनि आउँदै गरेको नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शंकर सर, धेरै धेरै धन्यवाद।
धन्यवाद सबैलाई मेरो तर्फबाट पनि नयाँ।